Hello everyone, welcome back to my channel new day new vlog. आज चाहिँ सोल्टी र म चाहिँ यहाँ टिकटको बिक्रीमा दौडिरहेको छौँ। हाम्रो चाहिँ भदौ 4 गते चाहिँ खतरा प्रोग्राम हुँदैछ है गाई साथीहरू होइन, सबैजना। अब गाइज चाहिँ नभन्नु पऱ्यो, सबैजनाले गाइज गाइज भन्यो भनेर भन्नुभयो। अब चाहिँ साथीहरू, मेरो सब्सक्राइबर, मेरो युट्युब फ्यामिली सबैजना आइदिनु होला होइन। मसँग चाहिँ धेरैवटा टिकटहरू थियो, एउटा पनि बिक्री गर्न सकेको छैन। आज सोल्टी र मेरो जिम्मा हो। सोल्टिनी र
आज हामी बिक्री गर्ने हो। सोल्टिनीलाई सपोर्टिङ साथ।
अनि सोल्टिनी र म चाहिँ आज पुरै बिक्री गर्नुमा दौडिरहेको छौँ। भन्दा पनि उता बानेश्वरतिर बोजूहरूलाई मैले कुरा गरेको थिएँ, अनि लिएर आऊ है भन्नुभएको थियो, अनि हुन्छ बोजू भनेर मैले भनिरहेको छु। त्यही भएर सोल्टिनी हामी जान लागेको बानेश्वरतिर है। सोल्टिनी
हजुर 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 हजुर, ढिलो भइसक्यो।
सोल्टिनी र म चाहिँ आज दिनभरि हिँड्नेवालामा छौँ। एकदमै ढिलो हुन्छ, फेरि यहाँ बच्चाहरू लिन आइपुग्नुपर्छ। हामी चाहिँ यति बेला 11 बजिसक्यो। सोल्टिनी र म चाहिँ लाग्यो, यहाँनिर दुईवटा टिकट पनि बिक्री गराइयो। दाजुहरू हुनुहुँदो रहेछ खोटाङतिरकै, उहाँहरूले लिनुभयो दुईजनाले। अब कहाँ जानुपर्ने खै, गाडी आयो।
गाडी
सोल्टिनी म चाहिँ अहिले बानेश्वरको गल्ली गल्लीभित्र छिर्दैछौँ होइन। बानेश्वरको गल्ली गल्लीभित्र हामी कहाँ जानुपर्ने अरे?
क्रममा होइन,
कस्तो राम्रो केक,
कागेश्वरी
कागेश्वरी मन्दिर हो त्यो।
मन्दिर हो।
यता पनि कागेश्वरी मन्दिर छ को, यस्तो र है हल्ला।
क्रममा होइन,
हामी चाहिँ हाम्रो बज्यूलाई भेट्नु जाँदैछौँ। अब बज्यूलाई टिकट दिनुपर्नेछ, त्यही भएर सोल्टिनी चाहिँ क्या सेफ्टी भएर हिँडिराख्नु भएको छ। म चाहिँ यतिकै घाममा टन्टलापुर डढिरहेको छु।
सोल्टिनी भइसकेपछि सेफ्टी भइहाल्छ नि।
सोल्टिनी चाहिँ यस्तो खतरा चस्मा सस्मा लाएर होइन, पुरै नकाब हालेर हिँडिराख्नु भएको छ। म चाहिँ बिचरा बिचरा सोल्टिनीलाई thank you so much.
गीत गाइदिनु त।
सोल्टिनीले मलाई धेरै साथ दिइराख्नु भएको छ आजको दिन
धन्यवाद हजुर, धन्यवाद तपाईँलाई विशेष विशेष।
है सोल्टिनी, विशेष विशेष। अनि कागेश्वरी यहाँदेखि उतै हो,
कागेश्वरी यहाँबाट 15-20 मिनट लाग्छ होला हौ, लाग्छ नि, कस्तो घाम छ है।
त्यत्रो लाग्छ? ए निकै टाढो पो रहेछ। ओके गाइस, हामी जाँदैछौँ है त साथीहरू।
अब कागेश्वरीबाट बरु हामीलाई उता निक्लेर सजिलो हुन्छ।
ओके गाइस, हामी चाहिँ हिँड्दा हिँड्दा थकाइ लागिरहेको छ होइन। अब हामी चिसो सिसो केही खान चाहन्छौँ। आउनु सोल्टीमा, यता आउनु, यता आउनु न यार। हामी चाहिँ यहाँ शीतलीमा हावा खाँदै, अब शीतलमा हावा खाँदै बस्न चाहन्छौँ। सोल्टी र म चाहिँ अर्को दुनियाँमा आइपुग्यो।
आमा कस्तो फोहोर हौ फेरि यहाँ।
टकटक आउनु न। कस्तो गर्मी है सोल्टिनी, खै अलिकति उता सरिस्यो त हजुर। ओके,
हेलो
दौडिँदा दौडिँदा अब चाहिँ एकछिन बिसाउन चाहन्छौँ, अनि त्यो पछाडि हामी त्यहाँ बोजूलाई भेट्न चाहन्छौँ। भन्ने न चिसो,
है, कहाँ होमस्टे जाने हौ?
आहा कस्तो गर्मी भएको बेलामा शीतल भयो है।
हौ।
निकाल्नु के यो घुम्टो गर्मीमा।
दुईचोटि बाटेर।
हामी चाहिँ अब मोमो पनि खान लागिरहेको छौँ, मोमो पनि अर्डर गरिरहेको छौँ होइन। ओके, हामी चाहिँ अब मोमो खान चाहन्छौँ है। सोल्टीमा मोमो खान कति कातर हुनुहुन्छ?
ए म एकदम आतुर यहाँ।
हाम्रो चाहिँ मोमो आइसक्यो यहाँनिर, मोमो खान लागिरहेको छौँ। सोल्टीमा चाहिँ फोटो खिचेको खिचेको हुनुहुन्छ।
हेलो, यहाँको मोमो चाहिँ फेरि
मोमो खाइदिउँ अनि गइदिउँ ल, गइदिउँ ल होइन। ओके साथी, हामी चाहिँ खान लाग्यौँ। तपाईँहरू चाहिँ हेरेर मन बुझाउनु होला है। चियर्स हानिदिउँ न। च्यालेन्ज गर्ने मोमो च्यालेन्ज, कसले छिटो खाने?
ल म त
म त बिचरा सोल्टीलाई चियर्स।
कस्तो टेस्टी छ नि आमा।
बबाल,
भेटै नहुँदा नै खुसी हुन्छ मन।
एकदम जुसी रहेछ यो मोमो चाहिँ, मलाई चाहिँ दामी लाग्यो।
लास्ट टेस्टी, लास्ट टेस्टी मोमो छ, मलाई त मिठो लाग्छ।
खानु न। सोल्टीमा पनि क्या हल्ला गरिदिने क्या घरिघरि
अन्त
है।
बाबा
मलाई सबैभन्दा यहाँको मोमो धेरै मिठो लाग्छ। त्यो पनि
कसले मिठो गरेर खाने ल
ल
यहाँ नै साथीहरू, कसले मिठो गरेर खान्छौँ हामी दुईजनामा।
यो कस्तो मोटो है मोमो।
ओके, हामी चाहिँ खाजा साजा खायो अरे, अब लाग्दैछौँ फेरि बाटै बाटो
फेरि लाग्यो कागेश्वरी,
कागेश्वरी बाटो आज कहिले नपुगिने भयो। यति धेरै हिँडिसक्यौँ पुगिँदैन त।
फेरि कागेश्वरी,
खाजा साजा खाने बरु खाजा खाजा खाइसक्यौँ है, खाजा खाइन्जेल भयो है सोल्टिनी, बाटै कति टाढो के।
अनि फेरि कागेश्वरीको
ओके गाइस, हामी चाहिँ फेरि यहाँ सोल्टिनी र म चाहिँ लाफिङ चाख्नु लागेको, लाफिङ पाइन्छ अरे नि त यहाँ, अनि त्यही भएर आउनु सोल्टिनी यता।
खाने मान्छे भयो।
कस्तो अँध्यारो आएको, छड्के पार्नुपर्छ।
म नदेखोस् ल, एकछिन भिडियो पज गर्नु न।
हाम्रो लाफिङ आयो, खाने मुख यता छ।
यता पनि खाने
ओके, हामी चाहिँ लाफिङ खान लागिरहेको छौँ अब।
मलाई हो नि त।
ल खाइदिउँ सोल्टिनी।
चाउचाउमा पो रहेछ त नि।
अँ यो यसरी खानु न, यसरी।
होइन, तिमी होला आउने हो।
म त सबै खान्छु बरु।
आउने भन्दा जस तिम्रो अब त्यो हुन चाहिँ फलामे, तर हुन चाहिँ चपस्टिक, तर फलामे क्या
बलामै हो। ए,
ल अन्त।
बेसी के भने अब
बाबा है
भन है।
चलाउने हो। पछि नि त्यो लट्ठीको गर्दा क्या हल्का
मिठो छ।
नम्बर सेभ हालिदिने है।
फर्स्ट टाइम हो तपाईँ? मिठो लागेन?
अमिलो
बाबा
ठिक छ।
नै फेरि
के फर्मुला देखेको छ, यत्रो फर्मुला देखेको छ। हेर्नुपर्छ कसरी फास्ट गर्ने भनेर हेरेको हेर न, यस्तो यस्तो फिगर देखेको छ, सेन्टर अफ
खाने हो भने
ए,
मास रे क्या अब।
चाहिन्छ पठाइदिनु होइन।
पिरो भयो।
युट्युबबाट पो सिकाएको छ।
यस्तो यस्तो
लास्टै पिरो भयो त।
क्या।
खान्न हौ सोल्टिनी प्लिज,
म त नखाने, म त नखाने अब त म त
म लास्टै पिरो भयो। फाइनली कागेश्वरी आइपुग्यो हामी। सोल्टिनी आउनु। बज्यू यता बस्नुहुन्छ को? दर्शन गरौँ। नमस्ते। उहाँ चाहिँ बज्यू हुनुहुन्छ, बज्यूलाई पनि स्वागत छ। यहाँ बस्नुहुन्छ अनि भित्र जानुपर्ने हामी? आउनु सोल्टिनी। बज्यूले कस्तो मजाले यो भित्र इन्डोर कस्तो मजाले रोप्नु भएको रहेछ है, सजाएर।
भयो नखाने। भर्खर त्यहाँ
रातो चिया त खाएर जाऊ।
हजुर भयो नखाने बज्यू।
भयो, म त झन् चिया नखाने।
हाम्रो बज्यू चाहिँ यस्तो मजाले रोपाउनु भएको रहेछ यहाँभित्र है, टक्क डेकोरेसनहरू चाहिँ दामी गर्नुभएको रहेछ। अनि यो सानो सानोमा पनि कति राम्रो यो गमहरू, यो घाँसले के गरेर रोप्छ यो हाम्रो जङ्गलभरि पाउँछ। सोल्टिनी बसिराख्नु भएको छ, एकछिन रिल्याक्स गर्ने अनि हामी जाने है।
हजुर
टिकट बिक्री गर्नुपर्ने छ यहाँ।
आमालाई नातिलाई
अब हामी त कहाँ अनि बाहिर भेट्ने भनेर आएको नि त बजै, कहाँ बज्यूले यत्रो डेकोरेसन गर्नुभएछ यहाँ खानेकुरा, माफ गर्नु होला है गाइस। हामी चाहिँ बाटैभरि खाँदै खाँदै हिँडेको, सोल्टी र म चाहिँ आज खाँदै हिँड्दै गरेको। सोल्टीले पनि नखाने भन्दै हुनुहुन्छ
त्यो बाहिरै नआउने। म त नखाने, झन् भुँडी फुक्नु लागेको छ।
ए खुरुक्क त्यो खाऊ, खुरुक्क खाऊ।
बज्यूले। अब
मलाई अहिले
गजुरेमा बज्यू जस्तै
बजु कस्तो बजु त पर्यो है।
बज्यू नखाने कि यहाँ साँच्चै यो सबै हालिहाल्नु भएछ, हामीलाई एकचोटि सोध्नु भएको हुँदैन थियो अरे कि फेरि
ओली मार्दैछु ओली।
होइन, नखाने।
उल्टै हामी चाहिँ।
यो एउटा चाहिँ स्योर।
आज चाहिँ यहाँनिर बालुवा खानेमा चाहिँ महोत्सव चलिरहेको रहेछ, धेरै दिन भइसकेको छ, हामी चाहिँ आएको थिएन है। अनि आज चाहिँ अनुभव गरौँ भनेर आएको यहाँनिर थोरै होइन है। सोल्टिनी र मसुम आज सोल्टिनी चाहिँ के सर अनुहार छोपेर चस्मा लगाएर आम्मामा।
हजुर नमस्कार, सोल्टिनी भ्लग।
मेरो सोल्टीमा आज हामी यहाँनिर आइरहेको छौँ। अब कपिराइट लागिहाल्छ है यहाँ गीतहरू बजेको सुन्दाखेरि, त्यही पनि हामी रमाइलो गर्न चाहन्छौँ है। सोल्टिनी यहाँ त पुरै बजार चलिरहेको छ नि हेर्नु त गाइस, बालुवा खानीमा त पुरै है यस्तो बजारहरू चलिरहेको रहेछ। के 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 है पुरै यहाँनिर अब कहाँ कहाँ जस्तो के बालुवा खानी त अब चस्मा पसल पनि रहेछ अरे कि, एउटा एउटा कालो चस्मा लगाएर जानुपर्छ क्या हो सोल्टीमा है। बब्बाल भएर चाहिँ यहाँनिर चाहिँ आज मेलिना राईहरू आएको छ अरे होइन, टक्कसँगले हामी पनि हजुर ऊ माथि बोल्दैछ। अब हामी चाहिँ अब यस्तै हो गाइस होइन, बालुवा खानीमा आज महोत्सव भइरहेछ अनि हामी पनि आइरहेको छौँ। सोल्टिनी र म, सोल्टिनी म, मेरो छोरा पनि छ, मेरो छोरा चाहिँ उता माथि जानु गएको छ अर्को भाइहरूसँग। यहाँनिर चाहिँ पुरै यस्तो भइरहेको छ बालुवा खानीमा चाहिँ गाइसहरू हेर्न, बालुवा खानी यस्तो भइरहेको छ अहिले ए पुरै। ए गेम चाहिँ यहाँनिर खेल्ने ठाउँहरू पनि रहेछ है।
नाच्न जाउँ न अब उता।
पैसैमा चस्मा लाउँछन् पर, दुई दिन गाउँमा बस्दैनन् सुकिहाल्छन् लाउरा। पैसैमा चस्मा लाउँछन् पर, दुई दिन गाउँमा बस्दैन सुकिहाल्छन् लाउरा। दुई वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, होइन होइन यस्तो पिरेमी नलाउने। यस्तो भइरहेछ गाइस। गेमहरू पनि खेल्ने, बच्चाहरूलाई खेल्ने ओर्ने सबै व्यवस्था सुविधा, सबै सुविधा। होइन होइन तिमीसँग पिरेम नलाउने।
जाउँ रास्ता त्यहाँ। कहाँ छ छोरा?
थाहा भएन मलाई।
नाच्न जानु।
के पो थियो बिर्से। बिर्को मलाको चिनीमा डाँडा बारीको सुन्तोला, दिदीको मगनी भइसक्यो हो, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला, आजै गरौँ रमाइलो भोलि त के होला, आजै गरौँ रमाइलो भोलि
म सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला, मलाई जहाँसम्म लाग्छ माया गरिदिनु होला, सधैँभरि सपोर्ट गरिदिनु होला। आज धेरै घुमफिर भयो हाम्रो, अनि त्यस पछाडि सबैजनाले चाहिँ नबिर्सिनु होला भन्दै आजलाई मेरो भिडियो चाहिँ यहीँ नै टुङ्ग्याउन चाहन्छु। Thank you so much everyone and bye bye.